नमस्कार साथीहरू, आज म तपाईहरुलाई एउटा नयाँ टिप्स लिएर आइसकेको छु। यदि तपाईहरु रातको समयमा फेसबुक चलाउनुहुन्छ भने आज तपाईहरुले यो गोप्य ट्रिक तपाईले सिक्नुपर्ने हुन्छ। यदि तपाईले यो ट्रिक जान्नु भएन भने तपाईको लागि एकदमै घातक हुन पनि सक्छ। त्यसकारणले आजको यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तपाई अहिले हेर्दै हुनुहुन्छ टेक्निकल महेन्द्र। आज म तपाईलाई एन्ड्रोइड मोबाइल सम्बन्धीको टिप्स सम्बन्धी आज फेसबुक सम्बन्धी फेसबुक बारेमा एउटा नयाँ टिप्स अपडेट लिएर आइसकेको छु। सुरु गरौँ त साथीहरू आजको यो नयाँ टिप्स। सुरुमा तपाईले के गर्नुहोस्, आफ्नो फेसबुकलाई खोज्नुहोस्। यहाँनिर मैले फेसबुक मेरो दुईटा छ, तपाईले देखिरहनु भएको छ। म फेसबुक लाइटलाई युज गर्छु। फेसबुक खोल्नुहोस्, त्यसपछि तपाईले के गर्नुहोस्, सिम्पली यहाँको तीनवटा घेरा छ त्यसमा गएर क्लिक गर्नुहोस्। अब यहाँनिर गइसकेपछि तपाईले जान्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, तपाईले राति बिख तपाईले रातको समयमा फेसबुक चलाउनुहुन्छ भने तपाईले यसलाई यहाँनिर के गर्नुहोस् भन्दा सेटिङको तलतिर एउटा डार्क मोड भन्ने अप्सन छ, त्यसलाई के गरिदिनुहोस्, अन गरिदिनुहोस्, ताकि यस्तो गर्दाखेरि तपाईको आँखालाई एकदमै सहजता मिल्छ। यसलाई तपाईले डार्क मोड गर्नुभयो भने तपाईको आँखालाई राहत हुन्छ र तपाईको आँखालाई कमजोर हुनबाट जोगाउँछ। त्यसकारणले गर्दाखेरि तपाईले अहिले नै यो डार्क मोडलाई अन गरेर चलाउन थाल्नुभयो भने तपाईको आँखालाई धेरै समयसम्म, लामो समयसम्म हेरिराख्दाखेरि केही समस्या पार्दैन। यदि तपाईले व्हाइट मोडमै नै यसरी यसमा नै काम गर्नुभयो भने तपाईको आँखालाई असर पार्नेछ र निकट भविष्यमै तपाई छिटै नै तपाईको आँखामा कमजोरी हुनेछ र तपाईको आँखाले नयाँ लेन्स माग्नेछ, अर्थात् तपाईले चस्मा लगाउनु पर्ने हुन्छ। त्यसकारणले तपाईले यो डार्क मोडलाई अन गरेर आजैबाट डार्क मोडमा फेसबुक चलाउन सुरु गर्नुहोस्। र अर्को दोस्रो कुरा छ साथीहरू, अब म तपाईहरूलाई के भन्न गइरहेको छु भने यहाँनिर तपाईहरूले अब सेटिङमा क्लिक गर्नुहोस् साथीहरू, यो सेटिङ बक्समा क्लिक गर्नुहोस्। सेटिङ बक्समा क्लिक गरिसकेपछि यहाँनिर यस्तो पपअप बक्स खुल्छ। खुलिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू आउँछन्। अब म यहाँ मध्येका साथीहरू तपाईलाई केही मात्र टिप्स दिन्छु र बाँकी अर्को नेक्स्ट भिडियोमा मात्रै तपाईलाई म बताउँछु। यहाँनिर अब म तपाईलाई भन्न गइरहेको एउटा टिप हो, के हो भन्दाखेरि सेक्युरिटी एन्ड लगइन सम्बन्धी एउटा टिप्स दिन गइरहेको साथीहरू। यो सेक्युरिटी एन्ड लगइनलाई एकदमै तपाईले सेक्युर गर्नुपर्ने हुन्छ। यहाँनिर अब तपाईलाई यो खोलिसकेपछि, यो पपअप बक्स खोलिसकेपछि यहाँनिर तपाईले यस्तो पपअप बक्स देखिन्छ। अब यहाँनिर तपाईले के थाहा पाउनु पर्ने हुन्छ साथीहरू भन्दाखेरि सुरुमै where are you log in भनेर देखाएको अप्सन नै छ नि, त्यहाँनिर अब तपाईले बुझ्नुपर्ने हुन्छ तपाईको फोन कहाँबाट, तपाईको फेसबुक एकाउन्ट कहाँबाट र कुन फोन अथवा पिसी केबाट चलिरहेको छ भन्ने कुरा यहाँनिर आइडेन्टिफाई गर्छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो यसरी देखाएको छ। यहाँनिर मेरो 1 2 3 4 5 6 7वटा कम्प्युटर मात्र 1 2 3 4 5वटा कम्प्युटर र 2 3वटा चाहिँ मोबाइलमा चाहिँ यो लगइन छ। र अहिले चाहिँ एक्टिभ चाहिँ मेरो मोबाइलमा चाहिँ ग्यालेक्सी S4 भन्ने चाहिँ पोखरा नेपालमा चाहिँ यो के छ, लगइन छ। यहाँनिर साथीहरू तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यदि यहाँनिर यस्तोमा तपाईहरूको मोबाइलको लगइन अन्त्यकथाको साइन देखाएको छ जुन तपाईले त्यो मोबाइलमा खोल्नु भएको पनि छैन र त्यो एड्रेस तपाईलाई थाहा पनि छैन भने अब तपाईले त्यहाँनिरको लोकेसनलाई तपाईले के गर्नुपर्ने हुन्छ, रिमुभ गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईलाई म के भन्छु भने जस्तै यहाँनिर मेरो चाहिँ यो एन्ड्रोइड पोखरा नेपाल भन्ने छ, यो चाहिँ मैले युज गरेकै छैन। अब म के गर्छु, यो तीनवटा थुप्ला छ डट, यहाँनिर तपाईले क्लिक गर्नुहोस्। सिम्पली यहाँनिर क्लिक गरेपछि तपाईले के गरिदिनुहोस्, not you भनेर भनिदिनुहोस् अथवा यसलाई के गरिदिनुहोस्, लगआउट गरिदिनुहोस्। लगआउट गरिदिनु भयो भने तपाईको के हुन्छ भन्दा साथीहरू, जस्तै यहाँ म लगआउट गरिदिन्छु, लगआउट गरेपछि त्यो रिमुभ हुन्छ। त्यस्तै गरी तपाईले चाहिँ यहाँनिर पिसी छ एउटा, पिसीलाई पनि तपाईले यो म होइन भनिदिनुहोस्, लगआउट गरिदिनुहोस्। त्यस्तै गरी तपाईले चाहिँ यहाँ जुनसुकै पनि छन् तपाईले यसलाई के गर्न सक्नुहुन्छ, लगआउट गर्न सक्नुहुन्छ। यो हो तपाईको लागि सेक्युरिटी एन्ड लगइनको लागि महत्त्वपूर्ण विषयवस्तु, जुन कुराले गर्दाखेरि तपाईलाई भोलिको दिनमा चाहिँ कुनै पनि व्यक्तिहरूले तपाईको फेसबुकलाई दुरुपयोग गरेर तपाईलाई ब्ल्याकमेलिङ गर्न सक्छ, तपाईको चरित्र हत्या गर्न सक्छ। त्यसकारणले अहिले नै सचेत हुनुहोला र यो सेक्युरिटी एन्ड लगइनलाई एकदमै टाइट बनाउनु होला। र त्यहाँ त्यस्तो कुनै लोकेसन देखायो, कुनै मोबाइलमा लगइन गरेको देखायो भने तपाईको त्यसलाई लगआउट गर्नुहोस् र तपाईको आफ्नो मोबाइलको अथवा फेसबुकको चाहिँ आइडी पासवर्ड तपाईले के गर्नुपर्छ, चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यसपछि साथीहरू यहाँनिर के छ भन्दाखेरि अब म तपाईलाई डाउन डाउन जानुहोस्, स्क्रोल गर्नुहोस्। त्यसपछि यहाँनिर म तपाईहरूलाई अरू पनि देखाउँछु। जस्तै यहाँनिर तपाईलाई म के गर्छु भन्दाखेरि एक्सिस your information भन्ने छ। यहाँनिर तपाईको ब्लग एन्ड पब्लिसिटी एक्टिभिटी स्ट्याटसहरू पनि छन् अनि अफ फेसबुक एक्टिभली भनेको यसको अर्थ के हो भन्दाखेरि तपाईले यहाँनिर क्लिक गर्नुहोस् अफ फेसबुक एक्टिभलाई। अब यहाँनिर तपाईले के देख्नुहुन्छ भन्दा साथीहरू, तपाईको चाहिँ अहिले चाहिँ फेसबुकलाई चाहिँ कुन कुन एपहरू तपाईले चाहिँ यहाँ जोइन गर्नुभएको छ, यहाँनिर यसले कनेक्ट गरेको छ। जस्तै यहाँ मेरो चाहिँ 4-5 वटा थुप्रै चाहिँ एपहरू देखाएको छ। अब तपाईले यसलाई के गर्न सक्नुहुन्छ, क्लियर हिस्ट्रीमा गएर यसलाई के गर्न सक्नुहुन्छ, यी सबैहरू यसलाई जस्तै यहाँ चाहिँ मेरो चाहिँ वर्ड प्रेस छ, एनटिभी नेपाल टेलिभिजन छ, दराज छ, त्यस्तै एनटिभी नेट टिभी छ, त्यस्तै अर्को छ। यिनीहरू मैले यो डाटाहरू अहिले युज गर्दिनँ भने यसलाई तपाईँले सजिलै तरिकाले यसलाई के गर्न सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ। यसलाई क्लियर गरिदिनुहोस्, किनकि यस्तै थर्ड पार्टी यस्तै तपाईँको एपले गर्दाखेरि तपाईँको मोबाइलमा भाइरस पस्छ, यस्तै मोबाइलले गर्दाखेरि तपाईँको सेक्युरिटीमा कमजोरी ल्याउँछ, तपाईँको डाटाहरू त्यसले लिक गर्छ र तपाईँलाई चाहिँ के गर्छ, पछि त्यसले चाहिँ ब्ल्याकमेलिङ पनि गर्न सक्छ। कुनै त्यस्तो भाइरस क्रेडिटर ह्याकर रहेछ भने त्यस्तो गर्न सक्छ। तर नेपाल टेलिभिजनको प्रयोग गर्दामा त्यस्तो केही फरक पर्दैन, किन भन्दा नेपाल टेलिभिजनको सेक्युरिटी टाइट छ र तपाईँको त्यस्तो कुनै पनि त्यस्तो गोपनीयता भङ्ग गर्दैन। यो सरकारी एप हो, तपाईँ ढुक्क भएर चलाउन सक्नुहुन्छ। र अर्को कुरो यहाँनिर साथीहरू तपाईँको अर्को म के भन्न चाहन्छु भने तपाईँलाई साथीहरू, जस्तै एप एन्ड वेबसाइट भन्नेमा क्लिक गर्नुहोस्। तपाईँले सिम्पली यहाँनिर चाहिँ अब तपाईँले चाहिँ आफूले के के एपहरू युज गर्नुभएको छ तिनीहरू यहाँ पनि देखाउन सकिन्छ। जस्तै तपाईँले चाहिँ गेमिङ एन्ड एपहरू तपाईँले फेसबुकमा चाहिँ गेमहरू खेल्नुहुन्छ भने पनि यसलाई तत्कालै बन्द गर्नुहोस्, किनभने यसबाट पनि भाइरसहरू पर्न सक्छ, ह्याकरहरू सजिलै तपाईँको फेसबुकमा इन्ट्री गर्न सक्छन् र तपाईँका फोटोहरू, पर्सनल फोटोहरू, म्यासेजहरू त्यसले के गर्न सक्छ, रिकभर गरेर लान सक्छ र भोलि बिहान तपाईँको त्यसलाई म्यासेजलाई मिसयुज गर्न सक्छ, तपाईँको फोटोलाई मिसयुज गर्न सक्छ। त्यसकारण तपाईँहरूले एप गेमिङ एन्ड एप नोटिफिकेसनलाई यसलाई के गर्नुहोस्, सकभर अफै गरिदिनुहोस्, किनकि यसलाई चाहिँ तपाईँले युज नगर्नुहोस्। तपाईँ यदि फेसबुकमा चाहिँ गेम खेल्नुहुन्छ, तपाईँ अनलाइनमा गेम खेल्नुहुन्छ भने विशेष ध्यान दिन जरुरी छ, किनकि तपाईँका यस्तै थर्ड पार्टी एपहरूले गर्दाखेरि तपाईँको सेक्युरिटीमा बाधा पुर्याउँछ। त्यस्तै गरी यहाँनिर साथीहरू तपाईँलाई अर्को म के भन्छु भन्दाखेरि फेस रिकग्निजेसनमा यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले फेस डिटेक्ट गर्न सक्नुहुन्छ, आफ्नो फेस लगइन गरेपछि मात्रै खुल्ने बनाउन सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो मोबाइलको सेक्युरिटीलाई टाइट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला सुरुमा तपाईँको आँखाको विचार गर्नुहोस्, आँखालाई जोगाउनुहोस्, आँखा नै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँले आँखाको दृष्टि गुमाउनु भयो भने तपाईँले केही पनि देख्नुहुन्न, संसारै अन्धकार जस्तो बन्छ, तपाईँले फेसबुक चलाउन सक्नुहुन्न। त्यस कारणले सुरुमा तपाईँले डार्क मोडलाई किन यसलाई डार्क मोडलाई इनेबल गर्नुहोस्, व्हाइट टेबलमा नगर्नुहोस्, डार्क मोडमै चलाउनुहोस्, जसले गर्दा तपाईँको आँखालाई एकदमै सहजता दिन्छ। आजको लागि यो भिडियो यति नै। तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यसलाई लाइक गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला हामीलाई, र सेयर गर्न पनि नभुल्नुहोला। यदि तपाईँसँग कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टले, तपाईँहरूको सुझाव सल्लाहले नै हामीलाई अगाडि बढ्न मद्दत गर्छ। यति भन्दै आजको लागि बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।